चङ्गा उडाउन लागिरहेको छु, हेरौँ के के हुन्छ। चङ्गालाई टोटल प्याक गरेर राखिदिएको थिएँ, दुइटालाई जोइन्ट हानेर टुटफुट नहोस् भनेर। भए पनि चङ्गालाई जोइन्ट गरेर राख्दै थिएँ टुटफुट नहोस् भनेर, भइदिए पनि एकैचोटि बरु टुटफुट होस्, एउटा एउटा गरेर टुटफुट नहोस् भनेर। अब यसलाई निकाल्छु सुरुमा, लट्टै भन्ने कुरा रेडी छ, त्यस पछाडि चङ्गा उडाइन्छ। ल, यो खासै उड्दैन, यसलाई ट्राई गरेर काम छैन। यसलाई म आफूले रिपेयर हानेको, यसलाई ट्राई गरिदिउँ उड्छ कि उडिहाल्छ कि, यसलाई ट्राई गरिदिउँ। यसमा रोयल पोयल धागो हालेको थियो भन्ने कुरा चाहिँ भर्खरै भुलेँ जस्तो लाग्यो, त्यही भएर चाहिँ सानो लट्टैबाट ट्राई गरिदिन्छु उडाउने। हेरौँ उड्छ ठिकै छ, उड्दैन घाम तापेर बस्दिउँ। ल, स्पाइनतिर हल्का मसाज दिँदै थिएँ, हल्का दह्रो भयो झैँ लागेर र स्पाइनै टुकुर दिइरहेको, डेन्जर तरिकाले स्पाइनै टुटिरह्यो। ल, यसको चाहिँ अब गेम ओभर भयो भनौँ होइन। अर्को उडाउन खोजौँ, अर्को उड्छ कि। लट्टैमा धागो बाँधेर सब रेडी भइसक्यो। हल्का फुल्का टालटुल गर्नु पनि रहेछ, त्यसलाई पनि हानिदिएँ हल्का फुल्का, टेपसेप पनि हल्का फुल्का हानिदिएँ। अब हेरौँ उड्छ कि, यो उड्छ कि। अस्ति नउडेको चङ्गा एउटाको त हेर्दै हेर्दै गेम ओभर भइदिइसक्यो के त। अब यो हेरौँ के हुन्छ। यो चङ्गा उडे जस्तो लागेन, मैले ट्राई नै नगरेको होइन, एन्ड दुई चारचोटि ट्राई गरेर नै भन्न खोजेको होइन। यो चङ्गा उड्दै उडेन, हावा पनि लागिरहेको छ दामी टाइपकै, यस्तरी हावै लाग्दैन, भुइँमा भएको चङ्गा समेत हल्लिने गरेर दामी टाइपको हावा लगाइदिइरहेको छ, तर चङ्गा चाहिँ उडेन, त्यसको स्पाइन ठिक छैन। त्यही मैले ल्याएको ग्याङहरूबाट बचेको रोयल पोयलहरू त हो नि, उड्ने चङ्गालाई त मैले केयरलेस गरेर अड्काइदिइहालेँ नि, बाँकी रहेको दुईवटा झाँगा हालेको चङ्गा यो उडेन। अब एउटा छ, अरू पनि छ, तर कुनै टुट कुनै फुट छ। एन्ड त्यसलाई उडाउने ट्राई गरौँ झाँगा हालेर, उड्छ उड्छ, उड्दैन भने it's okay. त्यो रुखको टुप्पोमा छ एउटा चङ्गा अड्केको, दामी उड्ने टाइपको चङ्गा, रुखको टुप्पोमा अझै पनि छ। यो ठ्याक्क मिडतिर अझै पनि त्यहाँ चङ्गा छ। नाइटमा उडाउँदै थिएँ, हाच्छु साच्छु के गर्न लागिरहेको थिएँ, त्यस पछाडि अड्किदिएको चङ्गा। चङ्गा उडाउनको लागि हावा चाहिन्छ, हावा भन्ने कुरा दामी लागिरहेको छ, तर चङ्गा उडाउनको लागि साउन्ड पनि त चाहिन्छ नि। साउन्ड भन्ने कुरा चाहिँ अब मैले दिन सक्दिनँ होला कि, because यहाँ चाहिँ काम भइरहेको छैन, काम हुँदैछ। एन्ड आवाज चाहिँ डेन्जर छ यसको आवाज चाहिँ, एन्ड मेरो आवाज त्योभन्दा चाहिँ तिखो र चर्को नहोला, र धेरै टाइमसम्म गर्नु पनि हुँदैन त्योभन्दा तिखो र चर्को। That's why चर्को बोलेपछि यस्तै हुन्छ। That's why आजको लागि चङ्गा उडाउने प्रोग्राम चाहिँ फिनिस भयो भनिदिउँ क्या। काम भइरहेछ, प्रगति भइरहेछ, घर बनिरहेछ, ढलान भइदिरहेछ। अब त्यसलाई डिस्टर्ब मान्न चाहिँ हुँदैन क्या, यो चाहिँ नाइस चिज हो होइन, जसको भइदिए पनि नाइस चिज हो। एन्ड यस घाम मात्र भए पनि ताप्दिउँ अब।
काम मात्र भयो नि ताप्दिउँ। अब हावा त बवाल लागिरहेको छ क्या, हावा चाहिँ भन्नै पर्दैन हावाको बारेमा चाहिँ है। कति बेला यता लाग्दिन्छ, कति बेला उता लाग्दिन्छ, हावा चाहिँ लाग्नलाई लागिरहेको छ र चङ्गा कन्ट्रोल पनि हुन्छ उड्ने भइदिए। सुरुमा अब 20 फुटभन्दा 25 फुट परै नजाने चङ्गालाई त अब कसरी कन्ट्रोल गर्ने र कसरी उड्छ भन्ने त नि होइन। हावा लगाइदिएको छ, दामी लाग्छ हावा। चङ्गै नभएको पनि होइन, चङ्गा छ, झ्याँगै नहालेको। योसँग झ्याँगा हाल्यो भने उड्छ पनि, सानो छ तर उड्छ पनि। यस्तो दामी टाइपको हावा लागिरहेको छ कि यो त्यत्तिकै बस्नै मन लागेन क्या। 15 मिनट जति त बस्थेँ है, त्यस पछाडि बस्नै मन लागेन। त्यही भएर चाहिँ यसलाई झ्याँगा हालिदिउँ है। सलाई सलाई भन्ने कुरा कता छ, यसलाई हल्का चिरफाड गरेर भयो भने झ्याँगा हालिदिउँ, टेप हालिदिउँ ल। निक्ली निक्ली यसले हात काट्दै र अर्को हात यतातिर र यतातिर। त्यस पछाडि यो टुप्पोदेखि यो टुप्पोको बिचमा हुने गरेर, बिच भनेको यतैतिर हुन्छ, यतातिर बिच ओ बिच एउटा कट कट्यो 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 कट्यो। हल्का टेप टालिदिउँ ल, प्वाल भन्ने कुरा भइदियो, प्वाल भन्ने कुरा भइदियो होइन, यही भइदिएछ क्या। अब डोरी निकालौँ अनि झ्याँगा हालिदिउँ। तिन डबल तिन डबल तिन डबल तिन डबल तिन डबल इक्वल इक्वल अलि भएन। ल ठिकै छ, जे भए पनि भइदियो। यताबाट हाल्ने एन्ड then यता आयो। प्वाल अलि ठिक तरिकाले पारेको छैन मैले, हल्का केयरलेस भन्दा नि केयरलेस, जान्ने नजाने तरिकाले सामान्य नभए जसरी पारेको छु। जे भए पनि काम गरे त भयो नि। बियो यहाँ आयो, यसलाई मैले बाँधिदिएँ अब यहाँ। 1 2 3 समात्यो राम्ररी यहाँ। अब तलको पालो, तलको प्वाल खै कता छ, यतै कता हुनुपर्ने हो। कत्रो ठुलो देखिएको एकतिर त अर्कोतिर खै निक्ली नभए निक्ली। My God, कत्रो च्यात्यो नि त हौ, डेन्जर च्यात्यो, डेन्जर भन्दा पनि डेन्जर। जा जा जा, गयो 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 गयो। बिस्तारै त मैले कहिल्यै जग्गा हालेको थिएन। यस्तो लाग्ने कि आफैलाई अब होइन, अब चङ्गा भन्ने कुरा चाहिँ नउडेकै ठिक छ टाइपले के जग्गा हालिदिए जस्तो लागिदिरहेको क्या आफैलाई। अब टेप सेप भन्ने कुरा टालिदिनु पऱ्यो होइन, यो लिड तरिकाले। त्यस पछाडि 1 1 1 1 1 यस जग्गा ठिक छ।
जहाँको ठिक छ। एन्ड टेप सेप टालिदिउँ, त्यस पछाडि उडाइदिउँ। एकतिरको टालियो, अब अर्कोतिरको कता गयो कता गयो कता गयो, भेटियो। अर्कोतिर टालियो, दुईतिर टालियो। अब माथि टाउको पालो, यहाँ पनि टालियो टालियो। टाल्यो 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 टाल्यो। ल टालियो। हल्का यहाँतिर अलि नपुगे जस्तो रहेछ। यसलाई टालिदिउँ। कता डन्डी निक्ले जस्तो भएको थियो। ओ my God, डन्डी त टोटल निक्ले रहेछ त। यो चङ्गा उड्दैन, यसरी डन्डी निक्लेको चङ्गा उड्दैन। यसलाई पनि टेप टालिदिउँ, टेपले काम गर्छ भने। पुच्छर छ, पुच्छरलाई पनि हल्का हल्का तल यसलाई निकाल्यो, यहाँनिर टालिदिउँ। यो लामो लौरी भएको काम हुँदैन, राम्रो चङ्गा छ भनेको त। ल यो पनि त्यस्तै रहेछ त। एकतिरबाट सर्लक्क, त्यस पछाडि अर्कोतिरबाट सर्लक्क। टालियो। अलिकति माथि पनि थियो, त्यही भएर थोरै अलिकति माथि सर्लक्क। तलको टेप निक्लिन सक्छ, त्यही भएर थोरै टेपलाई पनि टेप टालिदिउँ। यसले दुःख दिन सक्छ, यसले गर्दा नउड्न सक्छ, त्यही भएर यसलाई अहिले टाल्यो। झन् कस्तो कस्तो भइदियो क्या। ठिकै छ, यो ठिक छ जस्तो लागेको छ मलाई। अब पुच्छरको पालो। पुच्छर पुच्छर भन्ने कुरा कताबाट हुन्छ, पछाडिबाट हुन्छ कि? पुच्छर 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 टाली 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 टालियो। यसलाई अब यहाँ टक्कसँग हल्का दबाइदिउँ, हल्का बेन्ड हानिदिउँ। पुच्छर भयो रेडी रेडी। यसलाई अलिकति पछाडिबाट पनि फेरि टालिदिउँ।
स्पाइन अलिकति लामो रहेछ, त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसलाई अहिले उडेन भने फेरि निकालिदिउँ ल। ल बाँकी ठिक छ जस्तो लाग्छ, झ्याँगा हालेको पनि मिलेको छ। यो उड्छ होला सायद। चङ्गा उडाउन पनि आवाजले डिस्टर्ब गर्यो भनेर चङ्गा नउडाउने चाहिँ कुरै हुँदैन क्या। त्यही भएर चाहिँ सानै खाले लट्टै रेडी छ, यहाँ बाँधेर पनि रेडी छ, हल्का कपडा सपडा पनि छ। डिस्टर्बेन्स भन्ने कुरालाई चाहिँ साइड लगाइदिउँ होइन, टोटल्ली साइड लगाइदिउँ, छ जस्तै नगरौँ क्या, टोटल्ली इग्नोर गरिदिउँ एन्ड then चङ्गा उडाउनु थालौँ। यो नउडेको चङ्गा, यो भर्खरै उडाउन खोजेको चङ्गा सानो छ योभन्दा, एन्ड सानो चङ्गा भइदिए पनि उड्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन, तर उड्छ झैँ चाहिँ मलाई लागिरहेको छ होइन। टेप टेप टालेर सब गरेर भइसकेको छ। कतिसम्म उड्छ र कसरी उड्छ हेरिदिउँ। उड्नलाई चाहिँ उड्छ, नउड्ने होइन। यो पनि उडेको, तर 20 फुटभन्दा 25 फुट पर नगइदिएको क्या। यो चाहिँ त्योभन्दा पर चाहिँ जरुर जानेछ, जतिसुकै सानो भइदिए पनि मलाई थाहा छ। यो यस्तो हुनु हुँदैन। अब सायद ठिक छ, उड्नलाई उड्छ, यो उड्नु पर्ने छ। सत्य रहेको मसँगको लास्ट चङ्गा हो यो, लास्ट। यसलाई पनि मैले ट्राई गरिसकेँ, यो उडेन। 20 फुटभन्दा 25 फुट गएनको मतलब उडेन यो। यसलाई यहीँ बसेर उडाउन ट्राई गर्दैछु र यो भनेको last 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 very last चङ्गा। दोकानमा गएर नकिनेसम्म मसँग अरू चङ्गै छैन अब। उड्यो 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 झन्डै उडेछ भए, झन्डै खस्केछ, झन्डै खस्केछ। उड्यो उड्यो उड्यो। 20 फुटभन्दा चाहिँ पर गइदियो, 25 फुट पर चाहिँ गएको छैन हामीले। अब चाहिँ 25 फुटभन्दा पनि तल पर र 25 फुट पर जाने बित्तिकै चङ्गा खस्कियो। यसलाई केही न केही भएछ यहाँ। प्वाल परेको ठाउँमा राम्ररी नटालिएको रहेछ, यसलाई फेरि टालिदिउँ। यहाँनिरको चाहिँ हल्का मासु र बोन चाहिँ छुट्टिएको छ, यो यस्तो हुनु हुँदैन, त्यही भएर बिचमा हावाले नताने जस्तो भइदिएको, यसलाई टालिदिन्छु। ल यो त माथिदेखि नै छुट्टिसक्यो रहेछ त।
स्पाइन सर्जरी हान्दै जस्तो भयो त्यो है, टोटल तलदेखि माथिसम्म। यसको त अझै माथि पनि छुटेछ क्या, लो यहाँ समेत छुटेछ, के कुरा गर्ने। यति धेरै टेप टालेपछि चाहिँ चङ्गा त बलियो भयो भनौँ, तर अब ब्यालेन्स भन्ने कुरा चाहिँ के भयो भन्ने खै। टोटल टेप टालेर भ्याइयो होइन। अब फेरि उडाइदिन खोजौँ, उड्छ कि उड्दैन। उड्नलाई उड्छ, कति परसम्म जान्छ। उड्नलाई उड्छ तर होरी यस्तो भएको चङ्गा पनि उड्दैन कि, यो ट्याक्क मसलभन्दा बाहिर स्पाइन भएको। उड्छ होला, उडाइदिउँ। उड्नलाई उड्छ, एक ठाउँमा गएर खस्दिन्छ। टोटल ढल्काइदिएँ मैले यहाँ होइन। अब चाहिँ खै के हुन्छ, अब उड्नलाई उड्दैन, हेरिदिउँ जेसुकै हुन्छ।
यसलाई अरू नै रिपेयर हान्नु पर्ला जस्तो छ। धेरै रिपेयर मात्र गरेर पनि हुँदैन के। यहाँदेखि यहाँसम्म टाल्यो, यहाँदेखि यहीँसम्म टालेको छ स्पाइन होइन, यता यस्तो बनायो, पुच्छर टालेको छ। धेरै रिपेयर मात्र गरेर पनि हुँदैन। यसलाई हल्का इमोसनल्ली पनि होइन, अब यस्तो इमोसनल्ली पनि यसको हेल्प गर्नुपर्छ कि यो उड्न सक्छ भनेर। त्यही भएर चाहिँ यसलाई चाहिँ हल्का मोटिभेट गरौँ सुरुमा होइन। I B E L I E V E believe, I believe, Y O U C A N can, F L Y fly. I believe you can fly. Believe लेखेको स्पेलिङ मिलेछ जस्तो चाहिँ मलाई लागिदिइराखेको छ होइन, त्योभन्दा बढी चाहिँ मलाई थाहा भइदिएन। अब यसलाई चाहिँ साइडबाट पनि दिदिउँ होइन। I B E L I V believe you can fly H I G H high. योभन्दा धेरै चाहिँ दिन सक्दैन कि मान्छेले चाहिँ, इन्सपिरेसन पनि चाहिन्छ कि होइन। चङ्गालाई इन्सपिरेसन दिइदिएको होइन यो चाहिँ। अब I believe you can fly. अब यति धेरै मोटिभेसन दिइसकेको छु है, स्पिच त अब योभन्दा बढी चाहिँदैन कि चङ्गालाई चाहिँ। धेरै स्पिच चाहिँ दिनु हुँदैन चङ्गालाई, चङ्गा चाहिँ बुझ्दैन होइन। जस यति एक लाइन स्पिच दिइदिएँ यसलाई होइन। अब एक लाइन स्पिच दिइसके पछाडि चाहिँ अब यो पनि नचाहिएला कि, त्यही भएर मैले यसलाई निकालिदिएँ। एक लाइन स्पिच भनेको चाहिँ इनफ भन्दा नि इनफ हुन्छ क्या, किनकि मैले दिएको छु कि हुन्छ नि। अब म भनेको चाहिँ कता कता काइट फ्लाइ गरिसकेको मान्छे होइन, त्यही भएर चाहिँ I know के। अब यसलाई यस्तो गरिदिउँ होइन, ल यत्तिकै उडाइदिउँ होइन, यो उड्छ क्या, because I believe it can fly. Believe भन्ने पनि त कुरा हुनु पऱ्यो नि होइन। I believe के, just I believe it can fly, I believe it can fly, I got faith on it. I B E L I B E. अब इन्सपिरेसन भनेको चाहिँ चङ्गालाई चाहिँ टाउकोमा दिएर हुँदैन कि, यसको गिदी चाहिँ टाउकोमा हुँदैन कि होइन, यसको चाहिँ पुच्छरमा हानिदिउँ होइन। यो भयो, यो भयो, कता गयो मेरो टेप? ओ my God, step चाहिँ यहाँ पुगेको रहेछ। यो भयो, यसलाई डबल टेप जस्तै बनाइदिउँ, यसको पछाडि यसलाई टालिदिउँ। गन्धाको made in Nepal 400 metre cotton thread. अब यसलाई चाहिँ ल, I believe it can fly. यति धेरै इन्सपिरेसन दिइदिएको छु, अब चाहिँ पक्कै पनि उड्छ कि यो। इन्सपिरेसनको चाहिँ कुनै लिमिटै छैन कि, यसलाई चाहिँ मैले कति दिएँ कति दिएँ होइन। अब यति पछाडि चाहिँ पक्का पनि उड्ला।
भन्ने आशा गर्दै म यसलाई उडाउन गइरहेको छु। हावा भन्ने कुरा चाहिँ ठ्याक्क मरिदिएको छ है, हावा भन्ने कुरा चाहिँ छँदै छैन। तर चङ्गालाई चाहिँ इन्सपिरेसन टोटल भन्दा पनि टोटल भइदिइसक्यो क्या। थेरापी सँगसँगै इन्सपिरेसन पनि त दिनुपर्छ नि होइन। अब उत्साहन के, अब मनोत्साहन केही न केही भन्छ कि, I don't know that word actually होइन, के भन्छ भन्ने कुरा वर्ड चाहिँ मलाई ठ्याक्कै थाहा भएन। तर मैले टोटल इन्सपिरेसन चाहिँ दिइदिइसकेको छु मेरो चङ्गालाई कि यो उड्न सक्छ। माछापुच्छ्रेको हल्का टाउको देखेको रहेछ, बाँकी सब हिमालले बादलले ढाकिदिएको छ, बाँकी सब बादलले ढाकिदिएको छ। माछापुच्छ्रेको अलिकति टाउको देखेको छ। हावा भन्ने कुरा भर्खरसम्म लागिरहेको थिएन, भर्खरै लाग्न लागेको जस्तो छ। हावाको चाल यस्तै हो, उडाउन खोजौँ, उडिहाल्छ कि, उड्छ उड्छ, मेरो चङ्गा उड्छ क्या, I believe that. आवाज रोकिनलाई टाइम लाग्छ, चङ्गा उड्छ र चङ्गा उडाइदिउँ पनि। सुरुमा उडेन त के भयो र, सेकेन्डचोटि उडिहाल्छ नि। उड्न खोजिरहेको थिएँ तर उडेन, थर्डचोटिमा उडिहाल्छ नि। तेस्रो पटक उडेन भनेर टेन्सन लिनु हुँदैन क्या, चौथो पटक चाहिँ जरुर उड्नेछ।